कविहरू पाब्लो नेरुदा, चिलीका कवि र रसियाली कवि येस्तुसेन्कोका कविहरू, फ्रान्सेली निबन्धकार र विचारक अल्बेर कामुका प्रबन्धलाई उनीद्वारा अनुवाद गरी सानो पत्रिकामा 1971मा सम्पादन र प्रकाशन गरी नेपाली पाठकमाझ परिचित गराउने कवि थिए नोर्देन रुम्बा। उनका 22 साना ठुला कविताको सङ्ग्रह प्रक्षेप 1978मा प्रकाशित भयो। त्यस समय कविता बारेको एउटा विचार, कवितामा वस्तुहीनता, यो विचार भारतीय र अन्तर्राष्ट्रिय क्षेत्रमा चारैतिर उठेको थियो र यस्तै विचार कवि रुम्बामा पनि देख्न पाइन्थ्यो। र उपस्थित सम्माननीय महानुभाव, यहाँहरू सबै सबैलाई आजको यस अति नै पावन कार्यक्रममा यहाँहरू सबै सबैलाई हामी संयुक्त कलाकार मञ्चको पक्षबाट अन्तस्करणबाट नै न्यानो अभिवादन एवं स्वागत टक्र्याउँदछौँ। यहाँहरू सबै सबैलाई फेरि पनि म न्यानो अभिवादन टक्र्याउँदै आजको यस कार्यक्रमलाई आरम्भ गर्न लागिरहेकी छु। दार्जिलिङका हाम्रा अति नै आदरणीय दर्शकवृन्द, श्रोतागण, हामीले चुनिएका, मानिएका, जसले दार्जिलिङका कलाकारलाई, दार्जिलिङलाई धेरै नै माया गरेर आफ्नो उपस्थिति दिनुभयो, यहाँहरूको यस उपस्थितिलाई पनि हामी स्वागत जनाउँदछौँ। र आज हामी संयुक्त कलाकार मञ्चको तत्वावधानमा नोर्देन रुम्बाको 69औँ जन्म जयन्ती पालन गर्न लागिरहेका छौँ र यहाँहरू समक्ष पूर्वार्धको कार्यक्रममा नोर्देन रुम्बाद्वारा लिखित नेपाली साङ्गीतिक फाँटमा उहाँले दिनुभएको अजम्बरी गीतहरू हाम्रा कलाकारहरूद्वारा प्रस्तुत गरिनेछ। साथै उत्तरार्धको कार्यक्रममा नोर्देन रुम्बामाथि बनाएको वृत्तचित्र यहाँहरू समक्ष हामी पहिलोचोटि यस मञ्चमा नै प्रदर्शन गर्न लागिरहेका छौँ। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। आज हामी तपाईँ यसरी रमाइरहेका छौँ, खुसी भइरहेका छौँ, बाँचिरहेका छौँ, मनोरञ्जन गरिरहेका छौँ। तर सत्य त एक दिन हामीले फेरि यस संसारलाई छोडेर जान नै पर्छ। यो रीतलाई तपाईँ हामीले अङ्कमाल गर्नु नै पर्छ। जे होस्, स्रष्टा अनि कलाकारले दिनुभएको योगदान, स्रष्टा अनि कलाकारले गरेका ती कर्महरू चाहिँ युग युगान्तर बाँची नै रहनेछन्, यसरी नै निरन्तर निरन्तर। र आज हामी समक्ष नोर्देन रुम्बा नरहे त के भो र, तर उहाँले दिनुभएको नेपाली साङ्गीतिक इतिहासमा यति मिठा मिठा, यति अजम्बरी गीतहरू निरन्तर अझ पनि युग युगान्तर बाँची नै रहनेछ। र त्यही गीतहरू बीचमा हामी नोर्देन रुम्बालाई सधैँ अजर र अमर पाउनेछौँ। एकचोटि हामी नोर्देन रुम्बाको नाममा नतमस्तक टक्र्याउँदै यहाँहरू सबैलाई जोरदार ताली बजाइदिने आग्रह साँच्दछु। र अब म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेकी छु। र आजको यस कार्यक्रमको हाम्रो कार्यक्रम अध्यक्ष हुनुहुन्छ संयुक्त कलाकार मञ्चका अध्यक्ष महोदय आदरणीय किरण ठकुरीजी। र यहाँलाई म आसन ग्रहण गरिदिने आग्रह साँच्दछु। हाम्रा यस संयुक्त कलाकार मञ्चका अध्यक्ष महोदय आदरणीय किरण ठकुरीजी र आजका यस कार्यक्रमका अध्यक्ष हुनुहुन्छ आदरणीय ठकुरीजी। र यसरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। उहाँको बारेमा उहाँको नाम नै काफी छ, त्यसर्थ म उहाँको नाम बडो गर्वसँग उच्चारण गर्न चाहन्छु। अति नै आदरणीय प्रताप सुब्बाज्यू, यहाँलाई पनि म मञ्चमा निम्त्याउन लागिरहेकी छु। त्यसरी नै हाम्रा सङ्गीतको क्षेत्रमा धेरै मिठा मिठा गीत दिनुहुने अति नै आदरणीय शङ्कर गुरुङजीलाई पनि म मञ्चमा निम्ताइरहेकी छु र आजको यस कार्यक्रमको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय शङ्कर गुरुङजी। यसरी नै समाजमा जहिले पनि परिवर्तनको लहरमा अग्रिम पङ्क्तिमा उभिनुहुने, सत्यको पक्षमा अटल भई लड्नुहुने अधिवक्ता आदरणीय अमर लामाजीलाई पनि म यस मञ्चमा निम्ताइरहेकी छु। यहाँ पनि आजको यस कार्यक्रमको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। हामी संयुक्त मञ्चको पक्षबाट यहाँलाई सश्रद्धा नमन टक्राउँदै म मञ्चमा निम्ताइरहेकी छु आदरणीय अमर लामाज्यू। यसरी नै धेरै वर्ष अघिदेखि नै दार्जिलिङको नृत्यको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुहुने अति नै आदरणीय हाम्रा आदरणीय उषा गोम्देनजी, यहाँलाई पनि म मञ्चमा निम्ताइरहेकी छु र उहाँ पनि आजको यस मञ्चमा हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। यसरी नै हाम्रा नर्देन लुम्बाका श्रीमती, जसले धेरै आफ्नो पतिलाई माया गरिरहेकी छिन्, उहाँको बारेमा म के भनौँ, यहाँहरू सबैलाई विदित भएको कुरो हो। आफ्नो यस्ता स्रष्टा, कवि, गीतकार पतिलाई उहाँले जुन श्रद्धा चढाउनु भएको छ त्यो साँच्चै नै अतुलनीय छ, सराहनीय गर्नुपर्छ। र आदरणीय साबी रुम्बा गुरुमालाई पनि म यस मञ्चमा निम्ताइरहेकी छु आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा। यसरी नै 80 को दशक भनौँ, 84-85 सालतिर दार्जिलिङको धेरै दर्शकहरूको मन जित्न सफल बनेकी सुन्दरी नायिका, त्यस समय उहाँले अभिनय गर्नुभएको चलचित्रहरूमा धेरै नै दर्शकहरूको उहाँले मन जित्न पनि सफल बनेकी थिइन्। र आदरणीय हाम्रा पुण्य लोहार सुब्बाजीलाई पनि म यस मञ्चमा निम्ताइरहेकी छु। हाम्रा त्यस्ताका अभिनेत्री जसले दार्जिलिङमा धेरै राम्रा राम्रा चलचित्रहरूमा काम गरे, आफ्नो कला देखाए र यहाँलाई पनि हामी सश्रद्धा सम्मान गर्दै यस मञ्चमा निम्ताइरहेकी छु। र सङ्गीतको फाँटमा नै लागि परेका, अझसम्म पनि सङ्गीतसँग संलग्न रहेर गिटार वादक अनि आफ्नो बाबाको जुन एउटा सपना थियो, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा जुन उहाँको एउटा योगदान थियो, त्यसलाई निरन्तरता दिँदै भए तापनि अघि बढ्दै जानुहुने उहाँको सुपुत्र अश्वत्थ सुब्बालाई पनि म यस मञ्चमा निम्ताइरहेकी छु। र आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्माननीय महानुभावहरूलाई म खदा अर्पण गरिदिने आग्रह साँच्दछु। हाम्रा संयुक्त कलाकार मञ्चको पक्षबाट हामी यहाँहरू सबै सबैलाई जोरदार ताली बजाइदिने म आग्रह साँच्दछु। यहाँहरूले दार्जिलिङको निम्ति धेरै दिए, दार्जिलिङको निम्ति थुप्रै गरे अनि आगामी दिनहरूमा पनि हामी अपेक्षा साँच्छौँ यहाँहरूबाट निश्चय पनि दार्जिलिङको निम्ति, कलाको निम्ति, कलाकारको निम्ति अझ पनि सहयोग, प्रेरणा, हौसला र शुभकामना निश्चय पनि पाउँछौँ भनेर। यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यहाँहरूलाई पुनः आफ्नो आसन ग्रहण गरिदिने म आग्रह साँच्दछु। र आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिको बाहुलीबाट नै हामी हाम्रा नर्देन रुम्बाको तस्बिर अघि दीप प्रज्वलन गरिदिने पनि म आग्रह साँच्दछु। यहाँहरू सबै सबैलाई।
नमस्कार।
मेरो कविताको शीर्षक छ टिस्टाको बगरमा रगत धोएर। टिस्टाको बगरमा रगत धोएर खुकुरी हामीले पखाल्यौँ। टिस्टाको बगरमा रगत धोएर खुकुरी हामीले पखाल्यौँ। साक्षी छ इतिहास आज, साक्षी छ इतिहास आज, के पखाल्यौँ हामीले, के पखाल्यौँ हामीले। हामी जिउँदा मानिस हौँ, मरेका छैनौँ अझै। हामी जिउँदा मानिस हौँ, मरेका छैनौँ अझै। हामी काँचो मान्छे हौँ, झरेका छैनौँ अझै। पोल्न सक्छौ भने, बोल्न सक्छौ भने हिमाललाई सोध न। पोल्न सक्छौ भने, पोल्न सक्छौ भने हिमाललाई सोध। बोल्न सक्छौ भने हिमाललाई सोध। बोल्न सक्छौ भने धुप्पीलाई सोधे हुन्छ। बोल्न सक्छौ भने धुप्पीलाई सोधे हुन्छ। बोल्न सक्छौ भने चियाबारी छ यहाँ। बोल्न सक्छौ भने चियाबारी छ यहाँ। सयपत्रीको माला लाएर लडाइँमा जाने हामी। सयपत्रीको माला लाएर लडाइँमा जाने हामी। अरू मात्र लडेन, अरू मात्र लडेन, लडाइँ लड्ने हामी हौँ। अरू मात्र लडेन, यो लडाइँ लड्ने हामी हौँ। अब हामी लड्छौँ त आफ्नै लागि लड्छौँ। अब हामी लड्छौँ त हाम्रो आफ्नै लागि लड्छौँ। अब हामी बढ्छौँ त हाम्रै लागि बढ्छौँ। अब हामी बढ्छौँ त हाम्रै लागि बढ्छौँ। सायद, सायद एउटा हुनसक्छ, शिखरमा पुग्छौँ। सायद एउटा हुनसक्छ, शिखरमा पुग्छौँ। यो ठाउँ हाम्रै यहीँनिर अट्छ। यो ठाउँ हाम्रो यहीँनिर अट्छ। धन्यवाद।
हाम्रा पेमा यल्मोजीले यहाँहरू समक्ष जुन कविता पठन गरे र नर्देन रुम्बाले लगभग 1.5 दर्जन जति कविताहरू लेखे र उहाँको कवितामा हामीले आफ्नो जातीय भावनाले ओतप्रोत भएको कुराहरू पनि पाउँछौँ। र टिस्टाको बगरमा रगत धोएर जुन पठन गरिए यहाँहरू समक्ष यो कविता नर्देन रुम्बाले लेखेका हुन्। नर्देन रुम्बाको कविता यहाँले पठन गर्नुभयो। र पेमा यल्मो, जसले नेपाली सङ्गीत, नेपाली साहित्यको क्षेत्रमा धेरै पत्रपत्रिकाहरूमा आफ्नो गीतहरू दिएका छन्, कविताहरू दिएका छन् र उहाँको गीतहरू सुरेश कुमार साथै छुजाङ डुक्पा जस्ता हस्तीहरूले पनि गाइसकेका छन्। अति नै आदरणीय हाम्रा कर्म योन्जनज्यू, आदरणीय श्रीमती योन्जनज्यूलाई पनि हाम्रो पक्षबाट माल्यार्पण गर्न लागिरहेका छौँ। र
उपस्थित अध्यक्ष महोदय, विशिष्ट अतिथिगण अनि दर्शक दीर्घामा बस्नुभएका सङ्गीत प्रेमी दर्शक समूहमा म एकमुष्ट स्वागत पनि जनाउन चाहन्छु। 1940 सालमा जन्मेर 1991 सालमा मृत्युवरण गरेका, मात्र 41 वर्ष यस धरतीमा आफ्नो सास फेरेका श्री नर्देन रुम्बाज्यू हाम्रा समाजका एक अग्रणी अनि साहित्यका धरोहर हुन् भन्नमा अत्युक्ति नहोला। र यसरी जहिले पनि एउटा गीत जब बनिन्छ, त्यसमा सर्वप्रथम गीतकार, त्यसपछि सङ्गीतकार, त्यसपछि सङ्गीत संयोजक, त्यसपछि गायक अनि वाद्यवादक, रेकर्डिस्ट, मिक्सिङ इन्जिनियरदेखि लिएर मार्केटिङ कम्पनीसम्मको एउटा अमूल्य योगदान रहेको हुन्छ। र यसमा यति लामो लिस्टमा सबभन्दा ओझेलमा पर्ने हो एक नम्बरमा गीतकार। गीत सबैलाई याद हुन्छ, गीतकार कसैलाई याद हुँदैन। लग्जा गले हामी सबैलाई कण्ठस्थै छ, गीतकार सोध्यो भने मलाई पनि याद छैन। यो हाम्रोमा चलिरहेको एउटा परम्परा हो। र यसरी गीतकारलाई पनि यसरी बाहिर ल्याएर उहाँहरूको नाममा एउटा कार्यक्रम गर्ने, हाम्रो यो उहाँहरूलाई सम्झिने एउटा विस्मृतिको धुलोमा उहाँहरू हराउँदै गएका गीतकार नर्देन रुम्बालाई यसरी सम्झिने हाम्रो क्षुद्र प्रयासमा तपाईँहरूले यसरी उपस्थित भएर ठुलो टेवा दिनुभएकोमा म धन्यवाद पनि तपाईँहरूलाई चढाउन चाहन्छु। र कार्यक्रम हेर्न आउनुभएका समग्रमा म समय बेसी खेर फाल्न चाहदिनँ र यति भन्दै मेरो भन्नुपर्ने कुराहरू यहीँ समाप्त गर्दछु। धन्यवाद।
दार्जिलिङको नेपाली साङ्गीतिक फाँटमा धेरै वर्ष अघिदेखि नै लागि परेर धेरै धेरै समय दिए उहाँहरूले, धेरै धेरै योगदान दिए र उहाँहरूको योगदानलाई पनि हामीले कदाचित कहिले पनि भुल्न हुन्न। र अति नै आदरणीय महानुभावहरू, आजको यस कार्यक्रममा, आजको यस मञ्चमा, आजको यस मञ्चलाई सजाएर आएका छन् हाम्रा अति नै आदरणीय कलाकारहरू वाद्यवादकको रूपमा आज यसरी आफ्नो उपस्थिति दिनुभयो, त्यो पनि हाम्रो निम्ति एउटा गर्वको कुरा रहेको छ। र यहाँहरू समक्ष हामी सङ्गीतलाई अगाडि बढाउन अघि हाम्रा साबी रुम्बा गुरुमाको बाहुलीबाट आजका हाम्रा सम्पूर्ण वाद्यवादकहरूलाई माल्यार्पण गर्न लागिरहेका छौँ। र
अनि कलाकारहरूको परिचय यस रहेको छ। गिटारमा श्री अमित भाइ, बेस गिटारमा सुशान्त भाइ, एक किबोर्डमा लगन थापा, दोस्रो किबोर्डमा राजुल तामाङ, अनि भायोलिन समूहमा नन्दकिशोर खड्का, छान भाइ,
अमित,
श्री रमेश सिंह, वरिष्ठ भायोलिन वादक अनि भायोलिनका गुरुजी श्री गौतम लेप्चा, प्याडमा कमल बराइली, तबलामा श्री प्रवीण गजमेर, गायक कम कङ्गो वादक अरुण सिंहज्यू, अनि भायोलिन समूहमा दोस्रो पङ्क्तिमा बस्नुभएका महेन्द्र कार्की, अभियान राई। दुईजना हाम्रा भाइहरू नयाँ भायोलिनिस्टहरू हुनुहुन्छ, माफ गर्नुहोला मैले नाम स्मरण गर्न सकिनँ। अर्का भायोलिन वादक आशिष प्रधान, अनि दीपक गहतराज। अनि म स्वयं मेन्डोलिनमा।
हाम्रा नवोदित कलाकारहरूमाथि रहि नै रहोस्।
अनि अघि मैले स्मरण गर्न नसकेको दुईजना नव भायोलिनिस्टहरूको नाम सन्जोग अनि स्पन्दन।
नर्देन रुम्बा, जसले 100 भन्दा ज्यादा, 100 भन्दा धेर गीतहरू नेपाली सङ्गीतको इतिहासमा दिएर गएका छन्। धेरै गीतहरू अजम्बरी गीतहरू छन् र ती गीतहरू मध्ये आज हामी यहाँहरू समक्ष 9वटा गीत प्रस्तुत गर्न लागिरहेका छौँ। र नर्देन रुम्बासँग त्यस समय उहाँको शब्दमा गाउनुहुने गायक गायिकाले पनि यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। साथै कतिजना कलाकारहरू बितेर गए, कतिजना कलाकारहरू हामी समक्ष हुनुहुन्न र उहाँहरूको स्थानमा हाम्रा नवोदित कलाकार साथै दार्जिलिङका स्थापित कलाकारहरूले पनि आफ्नो स्वरमा त्यस्ताका ती अजम्बरी गीतहरू प्रस्तुत गर्नुहुनेछ। र यो गीत हामी प्रस्तुत गर्न लागिरहेका छौँ, जुन गीत नर्देन रुम्बाको पहिलो गीत थियो र गीतको बोलले भन्दो रहेछ, बादलुको दरबारमा पहाडको मेला। यसका गीतकार त थिए नर्देन रुम्बा र यसका सङ्गीतकार थिए धनञ्जय थापा र त्यस समयका यस गीतलाई गाउनुहुने गायक थिए श्रीमान थुलुङ, जो नेपालका गायक थिए। र आज नर्देन रुम्बाको जन्म जयन्तीको शुभ उपलक्ष्यमा प्रथम कोसेली उहाँको प्रथम गीत बादलको दरबारमा पहाडको मेला लिएर हाम्रा स्थापित कलाकार यहाँ समक्ष आउनुहुँदैछ।
र यसरी नै आजको हाम्रो यस कार्यक्रमको पहिलो चरणमा हाम्रा गायक दिनेश राईज्यूले आफ्नो स्वर दिइरहनु भइरहेको छ र उहाँको अलिकति परिचय म दिइरहेछु। उहाँले कतिपय चलचित्रहरूमा आफ्नो स्वर दिनुभएको छ। दार्जिलिङमा बनिएका चलचित्रहरूमा आफ्नो स्वर दिनुभएको छ, जस्तै ट्याक्सी ड्राइभर, याद तिम्रो आयो। याद तिम्रो आयोको निर्देशक हुनुहुन्छ श्री प्रताप सुब्बाज्यू र दिनेश राईज्यूको एल्बमहरूको नाम भन्नुपर्दा सकेवा सकेला, नामछुवा, कति कति सम्झनामा अनि उहाँको भजन सङ्ग्रहहरू मङ्गलमाला।
र यसरी यहाँहरू समक्ष प्रथम कोसेली लिएर आउनुहुँदैछ आदरणीय दिनेश राई।
बादलको दरबारमा पहाडको मेला, बन्डाडाले गाउँछ सधैँ साँझ बिहान बेला। उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला। उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला। बादलको दरबारमा पहाडको मेला। आरू फुल लजाएको टोनै भरी, कुहिरोले सास फेर्छ मस्त छरी छरी। छेलिएर घाम सधैँ लुकामारी खेल्छ, माथि माथि सल्लाघारी यस्तै पोल खुल्छ। स्वर्गको स्वर्गको आँगनमा पिरतीको मेला, बादलको दरबारमा पहाडको मेला। बन्डाडाले गाउँछ सधैँ साँझ बिहान बेला। उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला। उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला। बादलको दरबारमा पहाडको मेला।
रङ्ग फेरि फेरि बतासले मिठो मिठो कान खुसी गर्छ, बिसाउनलाई इन्द्रेणीले दुईटा कथा भन्छ। मायालु मायालु संसार यो घाम छायाको मेला, बादलको दरबारमा पहाडको मेला, वन डाँडाले गाउँछ सधैँ साँझ बिहान बेला, उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला, उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला, बादलको दरबारमा पहाडको मेला।
आशा राख्दछु। अनि कार्यक्रमको दोस्रो चरणमा उहाँको बारेमा भन्नुपर्दा उहाँ 70 अनि 80 दशकका एक प्रसिद्ध गायिका हुनुहुन्छ। उहाँले आफ्नो स्वरमा रेडियो, ड्रामा अनि धेरैवटा एल्बमहरूमा पनि आफ्नो स्वर दिनुभएकी छिन्। नेपाली सङ्गीतका पाठहरूमा अजम्बरी गीतहरू पनि दिनुभएकी छिन् र उहाँले नेपाली आधुनिक गीत आभा, उहाँको एल्बमको बारेमा भन्नुपर्दा नेपाली आधुनिक गीत आभा, नवरङ्ग अनि भजन सङ्ग्रहहरू, दुईवटा भजन सङ्ग्रहहरू दिनुभएकी छिन्। र यसरी नै उहाँ हुनुहुन्छ हाम्रा प्रसिद्ध गायिका दावा ग्याल्मोज्यू।
रेकर्डिङ भयो, जति बेला यस गीतलाई श्रोताले सुने, त्यस समय धेरै श्रोताहरूको मन जित्न पनि सफल बनेको यो गीत यहाँहरू समक्ष र यसलाई सङ्गीत दिएका छन् हाम्रा नेपाली साङ्गीतिक फाँटका तिनै आदरणीय जोडी बद्री दुर्गा खरेलजीले। र यहाँहरू पनि यदि उपस्थित हुनुहुन्छ भने म कृपया आफ्नो सिटमा नै उठिदिने म आग्रह साँच्दछु आदरणीय बद्री दुर्गा खरेलजी। र यस गीतलाई यहाँहरूले सङ्गीतबद्ध गरेका हुन्। र म दुई शब्द पनि फेरि यहाँहरू समक्ष राख्न चाहन्छु त्यस ताकको कुरा। म मरेपछि जुन एउटा नाटक थियो, त्यस नाटक विशेष गरेर दार्जिलिङका एकजना यस्ता नाट्य क्षेत्रका एक अभिनेत्री, जसले धेरै धेरै नाटकहरूमा आफ्नो धेरै दर्शकहरूलाई समेट्न, दर्शक बनाउन सफल बनेकी दार्जिलिङका एकदमै आदरणीय हाम्रा अभिनेत्री मरियमित लेप्चा। र यहाँ पनि हुनुहुन्छ भने म आफ्नो सिटमा उभिदिने यहाँलाई म आग्रह साँच्दछु। आदरणीय मरियमित लेप्चाजी, यहाँले धेरै धेरै नाटकहरू दार्जिलिङलाई दिए, धेरैवटा चलचित्रहरू दार्जिलिङलाई दिए।
70को दशक अनि 80को दशकतिर लगिरहेकी छु। 70 अनि 80को दशकमा जुन दार्जिलिङ थियो, त्यो दार्जिलिङ त अहिले पनि त्यही नै दार्जिलिङ छ। तर यदि दार्जिलिङबाट हराइएको छ भने दार्जिलिङबाट चेतना हराएको छ। यदि दार्जिलिङबाट हराएको छ भने मानवता हराएको छ। यदि दार्जिलिङबाट हराएको छ भने दार्जिलिङको स्वाभिमान हराएको छ। अनि यदि दार्जिलिङबाट हराएको छ भने दार्जिलिङको सम्मान हराएको छ। आज हामीलाई त्यही पुरानो दार्जिलिङ फर्काइ ल्याउन छ, तर बडो कठिन छ, बडो साह्रो छ। तर पनि संयुक्त कलाकार मञ्च जे होस्, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा त्यही सुनौलो युगलाई फेरि पनि फर्की ल्याउनका निम्ति लागि परिरहेका छौँ। बस यति हो, तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रेरणा सधैँ सदैव हामी समक्ष यसरी नै रहिरहोस् भन्ने हामी।
कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो, त्यो लजालु आँखाले मलाई नपोखेको भए पनि हुन्थ्यो। यसै पनि रुखो छ जिन्दगी, उसै पनि फिका जिन्दगी। त्यो मुस्कानको रङ मलाई नपोखेको भए पनि हुन्थ्यो। कहीँ तिमीलाई।
प्रस्तुतिको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वस्तु र कथावस्तु त्यत्तिकै मिठो थियो भने शब्द र सङ्गीत पनि त्यति नै मिठा थिए। र आज हामी समक्ष त्यस समयका त्यस चलचित्र बनाउनुहुने निर्देशक आदरणीय प्रताप सुब्बाजी हुनुहुन्छ, जो आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। र त्यस समय यस चलचित्रका नायक नायिका द्वय आदरणीय किरण ठकुरीजी अनि आदरणीय पुण्य लोहार सुब्बाजी पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। त्यो हाम्रो निम्ति सौभाग्यको कुरा हो। र फेरि पनि हामी संयुक्त कलाकार मञ्च त्यो गोल्डन एरा, त्यो सुनौलो युगलाई नै फर्काइ ल्याउने सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा भन्ने पक्षमा उभिएका छौँ। हामी सबैलाई अङ्कमाल गरेर सबै क्षेत्रका कलाकारहरूलाई माया गरेर अघि बढ्ने प्रण लिएका छौँ। यति हो, हामी निस्वार्थ भएर सकारात्मक सोच लिएर एउटा मञ्चमा उभिन त समयको माग रहेको छ। यहाँहरू सबैबाट पनि म त्यही नै अपेक्षा राखेकी हुन्छु। र म यस गीतको बारेमा भन्नका निम्ति, दुई शब्द राख्नका निम्ति आदरणीय किरण ठकुरीजीलाई यस मञ्चमा निम्ताइरहेकी छु। यसरी नै त्यस समयका, त्यस चलचित्रका अभिनेत्री पुण्य लोहार सुब्बाजीलाई पनि म मञ्चमा निम्ताइरहेकी छु। एक क्षणको निम्ति यहाँलाई पाउ कष्ट गरी मञ्चमा आइदिने म आग्रह साच्दछु।
कलाको सर्जकहरू साथै कलाकारहरूलाई जति संस्मरण याद हुन्छ त्यति नै कलाका प्रशंसकहरूलाई ती संस्मरणहरूको याद रहेको हुन्छ। र सायद तपाईँहरूले बिर्सनु भएको छैन होला, 1984 सालमा एउटा कालजयी फिल्म बनिएको थियो, बाँच्न चाहनेहरू। त्यस फिल्ममा नायक र नायिका हामी दुईजना थियौँ र यस फिल्मका निर्देशक यहाँ तल प्रताप सर हुनुहुन्छ र उहाँले जुन चाहिँ अवसर हामीलाई दिनुभयो, उहाँले नै मलाई फिल्म लाइनमा ल्याउनु भएको हो र जुन चाहिँ अवसर दिनुभयो, आज मलाई लाग्छ कि म गर्व गर्छु कि म त्यस फिल्मको नायक थिएँ। त्यो फिल्म कहिले पनि पुरानो नहुने रहेछ भन्ने आज मलाई याद हुँदैछ र त्यो फिल्म मेरो निम्ति एउटा ट्याग बनेको छ, जसले पनि मलाई बाँच्न चाहनेको हिरो भन्छ चिनिहाल्छ, जसले पनि म त भाग्दिनँ भन्छ चिनिहाल्छ। र यस्तै त्यो गीत हामीले बहुत दुःख गरेर प्रताप सरले बडा मिहिनेत गरेर पिक्चराइज गर्नुभएको थियो। त्यो मिरिकबाट सुरु हुन्छ, मिरिक लाल माथि सिन्चेलबाट सुरु भएर मिरिक हुँदै त्यो यहाँ पर सरुरी, साथसाथै फुलबारी, यी गिर्दामहरूमा यो प्रस्तुत गरिएको थियो। र त्यो गीतको सुरु हुनुभन्दा पहिला हामी दुईमा चाहिँ एउटा डायलग थियो, विशेष गरी मैले बोल्नुपर्ने, गान्धर्व बिहा माकाको थानमा भएपछि छेउमा ऊ अलिकति फ्रस्ट्रेटेड भएर बसेको हुन्छ अचानक बिहे हुँदा, र मैले उनलाई फकाउनु पर्ने थियो। र त्यसको डायलग गीत सुरु हुनुभन्दा चाहिँ यस्तो थियो कि हेर शिला, अब तिम्रो र मेरो बिहे त भयो नै, अब हामी दुईजना पनि हिन्दी फिल्मको हिरो र हिरोइन जस्तो काश्मीरमा हनीमुन मनाउन जानुपर्छ। तिमी आँचल फैलाएर अघि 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 दुगुर्दै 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 जानु, पछि पछि म फुल लिएर तिम्रो पछि दुगुर्दै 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 आउँछु। शिला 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 शिला।
के छ?
तिम्रो छाया जे छ,
झरनामा के छ?
तिम्रो माया जे छ,
जुनीमा के छ?
तिम्रो छाया जे छ,
झरनामा के छ?
तिम्रो माया जे छ।
जाई जुई तिम्रो आँखा, तिम्रो ओठ चमेली, जाई जुई तिम्रो आँखा, तिम्रो ओठ चमेली, छेउ आऊ छोपिदिन्छु कसमले परेली।
म त मान्दिनँ तिम्रो कुरा साँचो भनेर, सयौँचोटि मलाई ढाँटिसक्यौ। गोरेटोमा के छ?
साथी जे छ,
लहरामा के छ?
यो उनमा जे छ,
गोरेटोमा के छ?
साथी जे छ,
लहरामा के छ?
यो उनमा जे छ।
तिम्रो माया मेरो लागि जीवन आधार हो, तिम्रो माया मेरो लागि जीवन आधार हो। डर लाग्छ किन किन मोह हो कि प्यार हो।
म त भाग्दिनँ कहीँ कतै मेरी मायालु, जब मनले मलाई बाँधिसक्यो।
म त मान्दिनँ तिम्रो कुरा साँचो भनेर, सयौँचोटि मलाई ढाँटिसक्यौ।
जब मनले मलाई बाँधिसक्यो, जब मनले मलाई बाँधिसक्यो। Thank you, thank you.
आदरणीय दर्शकवृन्द, यहाँहरूले यति मिठो गीत सुन्नुभयो, जसलाई हाम्रा दार्जिलिङका गौरव आदरणीय गायक पेमा लामाज्यूले गाउनुभएको थियो। र यहाँ आज यस कार्यक्रममा कहीँ पनि उपस्थित हुनुहुन्छ भने म यहाँलाई आफ्नो सिटमा नै उभिदिने आग्रह साँच्दछु, आदरणीय पेमा लामाज्यू। र त्यस समय उहाँलाई साथ दिनुभएको थियो बिमला सेन्चुरीज्यूले, जो आज हामी समक्ष हुनुहुन्न, उहाँ धेरै टाढो बस्नुहुन्छ अहिले। र हामी यस्तै क्षणहरूमा जे होस्, हामी उहाँहरू जस्तो कलाकारलाई, स्रष्टालाई हामी ससम्मान सम्झना पनि गरिरहेका छौँ।
हेलो, म त मान्दिनँ यो गीत साह्रै मिठो गीत हजुरहरूको समक्ष श्री अरुण सिंहज्यू अनि श्रीमती सुनिता गतराजज्यूले यहाँहरूको समक्ष उपस्थित गर्नुभयो। म आशा राख्दछु हजुरहरूलाई धेरै मन पर्यो होला यो गीत। र हाम्रा गायक अरुण सिंहको बारेमा भन्नुपर्दा उहाँले आफ्ना एल्बमहरू निकालिसक्नु भएको छ र उहाँको एल्बमको नाम हो निशानी। अनि साँझको घाममा पनि उहाँले आफ्नो स्वर दिनुभएको छन्। अनि यसरी नै हाम्रा गायिका सुनिता गतराजज्यू, उहाँले बलिउडका गीतहरू धेरै धेरै गाइसक्नुभएका छन् र बलिउडका गायिका लता मङ्गेशकरलाई उहाँले धेरै लता मङ्गेशकरको गीतहरू उहाँले धेरै गाउनुभएकी छिन् र म आशा राख्दछु कि हजुरहरूले उहाँहरूको गीत मन पराइदिनु भयो होला। धन्यवाद।
फेरि जोरदार एकचोटि ताली हाम्रा अरुण सिंह अनि सुनिता गतराजजीलाई। यहाँहरूले भारतको विभिन्न
पर्दा, सावन भादौ, हस्ताक्षर, प्रहरा, तरेलीका सुस्केरा, यी गीतहरूमा, यी एल्बमहरूमा उहाँले आफ्नो स्वर दिनुभएकी छिन्। धन्यवाद।
र जोरदार तालीको साथमा आदरणीय सोनु राईजी।
तारा बिना आकाशको के मिठास, आकाश बिना जुन ताराको कहाँ बास, रात छ र बिहानीको आश छ, पानी छ र मिठो मिठो प्यास छ। तारा बिना आकाशको के मिठास, आकाश बिना जुन ताराको कहाँ बास, रात छ र बिहानीको आश छ, पानी छ र मिठो मिठो प्यास छ। धरती हरियो मलिलो भरिलो छ र नै आकाश छ, धरती हरियो मलिलो भरिलो छ र नै आकाश छ। यो खोला थुन्ने बगर, यो बगर थुन्ने खोला, अल्झेको छ त्यही कतै मानिसको चोला हो, मानिसको चोला, यो ढुङ्गा थाम्ने माटो। हृदय नभई प्रीति दामी के हुन्थ्यो, प्रीति नभई मुटु फेरि के रुन्थ्यो, बलि छ र मौसमको राज छ, सुर छ र बजिदिने साज छ। हृदय नभई प्रीति दामी के हुन्थ्यो, प्रीति नभई मुटु फेरि के रुन्थ्यो, सुर छ र बजिदिने साज छ, सुर छ र बजिदिने साज छ। धरती हरियो मलिलो भरिलो छ र नै आकाश छ, धरती हरियो मलिलो भरिलो छ र नै आकाश छ। यो सीता झर्ने जुन, यो जुन फुल्ने सीता, गाइदेऊ है आज यस्तै जिन्दगीको गीत हो, जिन्दगीको गीत। यो ढुङ्गा थाम्ने माटो, यो माटो थाम्ने ढुङ्गा, खियाउनु छ सकेसम्म जिन्दगीको ढुङ्गा हो, जिन्दगीको ढुङ्गा, यो ढुङ्गा थाम्ने माटो।
नर्देन रुम्बाका गीतहरूले लेखक निर्देशक हुनुहुन्छ जीवन गुरुङज्यू र जीवन गुरुङज्यूको यस पर्सनल डायरीमा यस गीतलाई प्रथमचोटि गीत गाइएको थियो र आजको यस मञ्चमा यस उपस्थितिमा हाम्रा आदरणीय जीवन गुरुङजी उपस्थित हुनुहुन्छ भने यहाँलाई आफमा उठिदिने म आग्रह साँच्दछु। हाम्रा त्यस समयका लेखक निर्देशक जसले यस आफ्नो नाटक पर्सनल डायरीमा यस गीतलाई हाल्न सक्षम बनेको थियो र अघिबाटै यहाँहरूले सायद यस गीतलाई प्रतीक्षा साँच्नु भएको छ। अनि गीतको बोलले भन्दो रहेछ, फुललाई सोधे कहाँ गयो कता गयो। र यस गीतका सङ्गीतकार हुनुहुन्छ आदरणीय कर्म योन्जनज्यू र यस गीतलाई लिएर आउनुहुँदैछ बहिनी सङ्गीता थापा।
उहाँले पाइसक्नुभएका छन्। अनि हाम्रा सर श्रीमान किरण ठकुरीज्यूको चलचित्र तुवालोमा ब्याकग्राउन्ड स्कोर पनि उहाँले दिनुभएका छन्।
उहाँ हाम्रा गर्व हुनुहुन्छ, उहाँ हाम्रा गौरव हुनुहुन्छ। जे होस्, आजको यस मञ्चमा यस्ता प्रतिभाशाली कलाकारहरूले पनि आफ्नो सहभागिता जनाएर आजको यस मञ्चमा अझ सुनमा सुगन्ध थप्ने काम गरिरहेका छन्। यहाँहरूले दिनुभएको सहयोग, यहाँहरूको योगदानलाई हामी कदाचित भुल्ने छैनौँ र निरन्तर नेपाली साङ्गीतिक फाँटमा यहाँहरूको यो निरन्तरता पनि यसरी नै अगाडि बढ्नेछ भन्ने पनि हामीले अपेक्षा साँचेका हुन्छौँ। र 1986मा निस्किएको एल्बम औरा, जसमा यस गीतलाई उदय सोताङले गाएका थिए भने आज यहाँहरू समक्ष हाम्रा आदरणीय दिवस गुरुङज्यूको
आजको यो रात त्यसै नयाँ नयाँ लाग्दैछ। यो रक्सीको मद पनि नयाँ नयाँ लाग्दैछ। सधैँ दुख्ने हात पनि नयाँ नयाँ लाग्दैछ। आजको यो रात त्यसै नयाँ नयाँ लाग्दैछ। म त मनको एक कुना हराइसकेको थिएँ, हजार चोटि आफैलाई चढाइसकेको थिएँ। मेरो पनि कुनै स्वाद भयो, यही नै विश्वास भयो। आज त्यही विश्वास पनि नयाँ नयाँ
सकेको यहाँ युग नै बित्यो, कथा भनी छुटिसकेको यहाँ म धेरै अघि बेसुध भए, धेरै नै चुर भए। आज त्यो बर्बाद पनि नयाँ नयाँ लाग्दैछ। आजको यो रात त्यसै नयाँ नयाँ लाग्दैछ। यो रक्सीको मार पनि नयाँ नयाँ लाग्दैछ। सधैँ दुख्ने घाट पनि नयाँ नयाँ लाग्दैछ। आजको यो रात त्यसै।
जताततै माया बढी हिँड्छु भनी खै बदनाम छु। जताततै माया बढी हिँड्छु भनी खै बदनाम छु। म यसै पनि बदनाम छु, तिमी हेर। जताततै माया बढी हिँड्छु भनी खै बदनाम छु। जताततै माया बढी हिँड्छु भनी खै बदनाम छु। कति कति प्रेयसीको वैश्य सधैँ बेहोसीको। कति कति प्रेयसीको वैश्य सधैँ बेहोसीको। हातमा साथमा अल्झिएर, हातमा साथमा अल्झिएर, मुस्कान भरि भरि सल्किएर, मुस्कान भरि सल्किएर, म जहीँ तहीँ
सलाम छु छातीभरि। जताततै माया बाँडी हिँड्छु भनी खै बदनाम छु। जताततै माया बाँडी हिँड्छु भनी खै बदनाम छु। आँखा पनि चर्किसक्यो, मुटु पनि झर्किसक्यो। आँखा पनि चर्किसक्यो, मुटु पनि आराम छु, तरै पनि बदनाम छु। म यसै पनि बदनाम छु, तिमी हेर। जताततै माया बाँडी हिँड्छु भनी खै बदनाम छु। जताततै माया बाँडी हिँड्छु भनी खै बदनाम छु, खै बदनाम छु, खै बदनाम छु। धन्यवाद।
को सम्झना गर्दै यहाँहरूको समक्ष एउटा कविता पठन गर्न लागिरहेको छु। कविताको शीर्षक हो सम्झना। सम्झना आउँछ अतीतको आज सङ्गीतमा भिजेको। सम्झना आउँछ अतीतको आज सङ्गीतमा भिजेको। मै मरिगए नरुनु साथी, यो जीवन मेरो दैवले रोजेको। मै मरिगए नरुनु साथी, यो जीवन मेरो दैवले रोजेको। स्वर्गीय नर्देन रुम्बाज्यू सशक्त लेखनमा अमर गीतकार हुन्। नेपाली भाषी गोर्खा जातिका सदा चम्किने ध्रुव तारा हुन्। भाषा, साहित्य, गोर्खा संस्कृति र जातिप्रेमी पनि हुन्। प्रत्येक मुटुमा ढुकढुकी बनेर बसेका सबैका कवि हुन्। प्रत्येक मुटुमा ढुकढुकी बनेर बसेका सबैका कवि हुन्। उहाँका कविताले भन्छ, परहितमा हामी सृजनशील बनौँ। उहाँका कविताले भन्छ, परहितमा हामी सृजनशील बनौँ, सकारात्मक सोच लिएर लह लह मुनाका शक्तिलाई अघि बढाउँ। सकारात्मक सोच लिएर लह लह मुनाहरूका शक्तिलाई अघि बढाउँ। सरल सोझा हृदयका मृदुभाषी सदा मुस्काइरहने गर्थे। सरल सोझा स्वच्छ हृदयका मृदुभाषी सदा मुस्काइरहने गर्थे। अजम्बरी अनेकौँ गीतहरू रचेर सुर सङ्गीतबद्ध गराउँथे। अजम्बरी अनेकौँ गीतहरू रचेर सुर सङ्गीतमा सङ्गीतबद्ध गराउँथे। यस्तैमा उहाँ अल्पायुमा नै हामीबाट बिछोडिएर गएको याद आउँछ। यस्तैमा उहाँ अल्पायुमा नै हामीबाट बिछोडिएर गएको याद आउँछ। पल पलमा सम्झना आउँछ, लजालु स्वभावका यादहरू आउँछ।
पल पलमा याद आउँछ, लजालु स्वभावको यादहरू आउँछ। उहाँको पञ्चभौतिक शरीर प्रकृतिमा विलीन भएर गए पनि, उहाँको पञ्चभौतिक शरीर प्रकृतिमा विलीन भएर गए पनि सूक्ष्म शरीर जीवित रहेको छ। सूक्ष्म शरीर जीवित रहेको छ। उहाँ कृतिले उनलाई अमर बनाएको छ। उहाँको कृतिले उनलाई अमर बनाएको छ। सुप्रभातको उदय भएर अनमोल गीतका शब्दहरूले, सुप्रभातको उदय भएर अनमोल शब्दका शब्दहरूले हामी सबैको अन्तर्जगतमा विराजमान भएका छन्। हामी सबैको अन्तर्जगतमा विराजमान भएका छन्। समर्पित बनी सृजना गरे, समर्पित बनी सृजना गरे, अमूल्य गीत हृदयमा छोएर, अमूल्य गीत हृदयमा छोएर, पग्लेर जाने भावनाभित्र म डुबिसकेँ भक्कानो फुटेर। पग्लेर जाने भावनाभित्र म डुबिसकेँ भक्कानो फुटेर। निश्चल मनको विरह बोकी गहिरो सङ्गीतमा डुबेर, निश्चल मनको विरह बोकी गहिरो सङ्गीतमा डुबेर, गौरव गर्छौँ त्यो दिन आज मायाको चिनो उनीलाई सम्झेर। चाँप र गुराँस हरियो वनभरि, यो छातीभित्र बिछोडको पीडा अघातै भयो, सहनु कसरी? गौरव गर्छौँ त्यो दिन आज उनीलाई सम्झेर। यो छातीभित्र बिछोडको पीडा अघातै भयो, सहनु कसरी? हिमाली पाखा चियाबारी हेर, हिमाली पाखा चियाबारी हेर, पिता र पुर्खाले रोपेको। हिमाली पाखा चियाबारी हेर, पिता र पुर्खाले रोपेको। नोर्देनज्यूको गीतलाई सुनि दुई थोपा आँसु किन पो झरेको। नोर्देनज्यूको गीतलाई सुनि दुई थोपा आँसु किन पो झरेको। सम्झना आउँछ अतीतको आज सङ्गीतमा भिजेको। मै मरिगए नरुनु साथी, यो जीवन मेरो दैवले रोजेको, दैवले रोजेको। धन्यवाद।